आएको साथीहरू, यस्तै रहेछ जिन्दगानीमा पानी पर्यो।
पानी परेर।
साथीहरू, यस्तो खतरा भ्यूमा आइपुग्यौँ होइन हाइकिङ आउँदा आउँदै, तर पानी पर्यो। दुईजनाको इन्ट्री भइसकेको छ साथीहरू। अब हामी यहाँ खानेकुराहरू खान जान्छौँ हाम्रो हाइकिङमा।
Honestly?
साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि हामी जाँदैछौँ हाइकिङ। यस्तो चस्मा लगाएर उता उता हेर त, अपेक्षा उता हेर।
यता हेर्नुहोस्।
हेलो गाइज भन। अब हामी जाँदैछौँ भन। अब हामी जाँदैछौँ हाइकिङ। हाइकिङको भ्लगमा स्वागत छ, बच्चा सहितको हाइकिङ।
ल ल ल।
हेलो, हामीले लगाइसकेको छौँ फुल। अब हामी जाँदैछौँ हाइकिङ। हाइकिङ जाँदैछौँ भन्नु। हाइकिङ यस्तो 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 हाइकिङ।
के भन्नुपर्ने?
हामी जाँदैछौँ
हाइकिङको कहाँ हाम्रो डेस्टिनेसन थाहा छैन, अनि हाइकिङ भन्यो, उठ्यो, हिँड्यो। हामीसँग रसु नाना नै आउने हुनुहुन्थ्यो, उहाँ चाहिँ विशेष काम परेर अन the spot cancel हुनुभएको छ, तर हामी रमाइलो गर्दैछौँ।
हामीले यहाँ कोदो रोपेको थियौँ।
हिजो यहाँ कोदो रोप्नु भएको हाम्रो नानाहरूले। मिलन चोकको भ्यू देख्न सक्नुहुन्छ यहाँहरूले आजको मौसम। अनि हामी चाहिँ हाइकिङ गर्दैछौँ।
साथीहरू, हामीले बनतरुल भेटाइसकेको छौँ हाइकिङमा हिँड्दा हिँड्दै। यसको यो चाहिँ बनतरुल हो, के हो, सङ्क्रान्तिको बेला, माघे सङ्क्रान्तिको बेला यो प्रसादको रूपमा लिइन्छ साथीहरू, त्यस्तो हो।
माघे सङ्क्रान्तिको बेला। बाख्रा देख्न सक्नुहुन्छ यहाँहरूले, हाम्रो भाइको बाख्रा बलियो।
अपेक्षाको बाख्रा अरे।
अरू
होइन, यो कुन चाहिँ कुखुरा हो? के हो?
दम्सी।
यस्तो छ, कुखुराहरू नै छैन। मामा भान्जी यहाँ देख्न सक्नुहुन्छ साथीहरू, मामा भान्जी।
हामी कहाँ हिँडेको भनिदिनुहोस्।
हाइकिङ हिँडेको अरे। हामी परतिरको डाँडातिर हाइकिङ जाँदैछौँ एकछिन। साथीहरू, यस्तै हो हाइकिङको चस्मा टक्क बोकेको छु। यहाँ पनि छ एउटा होइन, यो चाहिँ भाइको हो तर मैले लाउँछु। अनि यो चाहिँ मेरो खुदको हो। अनि टक्कसँग चस्मा सस्मा लगाएर आन्टी आन्टी भन्दैछ पछाडि एउटा केटीले। अब हामी हाइकिङ जाँदैछौँ। केटाकेटीसँग हाइकिङ हिँड्नु गाह्रो छ। आन्टी कि आन्टी गरेको गरे गर्छ, के भन्छ, उता गाडी देखाउँछ घरि। यस्तो राम्रो भ्यूहरू छ है साथीहरू। यता फेरि अब हाम्रो यस्तै हो, यस्तो भ्यूहरू हेर्दै हेर्दै हिँड्दैछौँ हामी चाहिँ होइन। हिमालतिर जानु सकिँदैन, यताको डाँडातिर गयो, यस्तो भ्यूहरू हेऱ्यो, त्यस्तै छ साथीहरू हाम्रो। साथीहरू, यस्तो खतरा भ्यू देखिरहेछ, भ्यूमा जानु दुईजना। वाह, हाम्रो हाइकिङ साथीहरू। हेलो भन्दै अपेक्षा, हेलो। वाह, कस्तो खतरा भ्यू साथीहरू। हामी यो साइड लाग्यौँ साथीहरू। यस्तो खतरा भ्यूमा देख्न सक्नुहुन्छ तपाईँहरूले भ्यूहरू, यस्तो दामी देख्छ तल डाँडादेखि झन् होइन, यस्तो खतरा छ क्या ठाउँ। साथीहरू, खतरा भ्यू देख्न थाल्यो हेर्नु न, तर बादल लागेको छ क्या, यो बादल नलाग्दा झन् कति दामी पो देख्छ त यो ठाउँ त। वाउ साथीहरू, यस्तो दामी देख्छ के। देख्न सक्नुहुन्छ यस्तो भ्यूहरूसँग यता सट्ट देखिन्छ, कस्तो दामी देख्छ। यहाँबाट सरर देख्न सक्नुहुन्छ। यस्तो दामी भ्यूमा चाहिँ हामी हाइकिङ गरिरहेको छौँ, हाइकिङ। साथीहरू, यस्तो खतरा भ्यूमा आइपुग्यौँ होइन हाइकिङ आउँदा आउँदै, तर पानी पऱ्यो, पानी पर्न थाल्यो। बर्खा मौसममा के गर्नु, गाह्रो छ, पानी पर्न थाल्यो क्या अहिले कहिले। बेबीलाई यहाँ देख्न सक्नुहुन्छ, हाइकिङको चस्मा लगाएर आन्टी कि आन्टी दिँदैछ यो केटीले, हेर न। हाइकिङ आएको साथीहरू, यस्तै रहेछ जिन्दगानीमा पानी पर्यो।
पानी परेर बिजोग भइरहेछ।
अदालत देख्न सक्नुहुन्छ साथीहरू, अदालत, यो चाहिँ जिल्ला अदालत हो ओखलढुङ्गाको।
दुईजना हुन्।
हामी चाहिँ यस्तो भ्यूमा टक्कसँग हाइकिङ आएको छौँ। दुईजना बच्चाहरू आउँदैछन्, पछाडि छन्, उनीहरू चाहिँ खानेकुराहरू लिएर आउँदैछन्। हामी चाहिँ अघि आइसकेको कि डाँडातिर। साथीहरू, यस्तै छ हाम्रो जिन्दगी। भ्यूमा टक्कसँग भाइलाई मैले खिचिदिएको छु, खतरा।
दुईजनाको इन्ट्री भइसकेको छ साथीहरू। अब हामी यहाँ खानेकुराहरू खान चाहन्छौँ हाम्रो हाइकिङमा।
त्यो चाहिँ मेरो हो नि त।
खानेकुरा भनेपछि फेरि यता नयाँ मान्छे, यता पुरानो मान्छे,
आउनु भएको छ।
बिरामी भयो भने दिपाले
टक्कसँग हामी यस्तो खतरा भ्यूमा आएको छौँ।
सुन्यौ कि सुनेनौ?
लु, योबाट सुरु भइसक्यो हाम्रो।
मिठो छ।
यस्तो पो छ त हाम्रो त भ्युजहरू।
सम्ममा।
यो भ्यूलाई टक्क देखाएर खान चाहन्छौँ हामी।
तपाईँलाई
नाच्न थालेको छ है सानी, सानी नाच्दैछ यहाँनिर, गीत बज्दैछ गाइजहरू। यत्रो खतरा भ्यूमा हामी चाहिँ अब यसो एकदम इन्जोय गर्दैछौँ।
मान्छेलाई कति घमण्ड होला है, धन सम्पत्ति, पढाइ लेखाइ, पावर पोजिसन हुन्छ नि, कति धेरै घमण्ड गर्छन् कि आफ्नो पावरहरूको लागि। के गर्नु, मरेर जाँदा त्यो सबै लगिँदैन रहेछ। केही गरी आत्महत्या गरिहाल्नुभयो, शङ्कास्पद मर्नुभयो भने तपाईँको शरीरको केही अङ्गहरू उता विधि विज्ञानमा बुझाउनु पर्ने हुन्छ। त्यही भएर घमण्ड नगर्नुहोस्, जति छ 2 दिन बाँच्दाखेरि के घमण्ड गर्नु।
हेलो साथीहरू छ। हेलो साथीहरू, अब हामी चाहिँ फर्किनु पर्ने हुन्छ। आजको हाइक यति नै। सानो बेबीसँग हाम्रो हाइक सकिसकेछ। अर्को फेरि अर्को हाइकमा भेटौँला साथीहरू। छोटो मिठो हाइकको लागि भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हेलो, धन्यवाद भनिदेऊ। Thank you भन baby. Thank you for watching this video. My English is poor, but I want to talk in English.
Bye bye.